फिल्मको पारिवारिक वातावरण सँगसँगै त्यो छ, सबै कुरा खोल्न मिल्दैन, तर फिल्मको क्लाइमेक्सतिर चाहिँ एकदमै मान्छेलाई एकचोटि मन बाझ्छ, एकदमै मजाले बाझ्छ। हाम्रो छक्का पन्जा 3 सबै बालसँगै नै आरोप के अरे रिलेट फिल्म थियो। र त्यो आरोप भन्दा पनि म चाहिँ के भन्छु भने सबै किसिमको फिल्महरू बन्नुपर्छ होइन। अब 25 गते रिलिज हुने फिल्म पनि मामा पनि सबै किसिमका फिल्महरू, सबै जनराका फिल्महरू आइरहेछन् भनेपछि बाल मनोविज्ञानका कुराहरू जुन यो फिल्ममा उठाएको छ, एकदमै मिठो उठाउनु भएको छ उहाँहरूले।
परिवार चाहिँ टुक्रिँदो अवस्थामा छ। पहिला चाहिँ नातिदेखि हजुरबा बुढो हजुरबासम्म एउटै परिवारमा बस्नेहरू अहिले त हामी आमा बाउबाट पनि टुक्रिएर एकदमै सानो न्युक्लियर फ्यामिली हुनेतिर चाहिँ समाज एकदमै अग्रसर छ। त्यो दिनानुदिन बढ्दो छ भन्ने अवस्थामा त्यो एउटा भिक्टिम एउटा जो बच्चा छ, त्यस्तो धेरै बच्चाहरू चाहिँ त्यसरी भिक्टिम भएको छ परिवार टुक्रिँदाखेरि। त्यो एउटा बच्चाले त्यो दुःखबाट निक्लिन खोज्दाखेरि गरेका कोसिसहरू होइन, त्यो एउटा मिसन इम्पोसिबल जस्तो।
उसको आँसु आइरहेको थियो कि भनेपछि बच्चाले यति धेरै कनेक्ट गर्यो। अनि I'm sure अरू धेरै बच्चाहरूले पनि यो सिनेमामा चाहिँ धेरै कुराहरू रिलेट गर्छन्, कनेक्ट गर्नुहुन्छ जस्तो लाग्छ। र यो इस्यु एकदमै प्रमिनेन्ट हुँदै गइराखेको छ।
बिहे नगरेको गरेको भन्दा पनि त्यसका कठिनाइहरूको कुरा चाहिँ आउँछ जस्तो लाग्छ मलाई होइन। किनभने बिहा गर्ने मान्छे पनि धेरै हदसम्म सुखी पनि छन्, दुखी पनि छन्, बिहा नगरेकाहरू पनि दुखी पनि छन्, सुखी पनि छन्। तर यो फिल्मको उठान चाहिँ बिहे गरिसकेपछि चाहिँ एटलिस्ट बिहे गरिसकेपछि चाहिँ फ्यामिलीलाई समय अनि केयरिङ अनि छोराछोरीलाई माया र त्यस्तै खालको तपाईँलाई शिक्षा दीक्षा दिनुपर्छ भन्ने खालको चाहिँ लेसन छ। र सबैभन्दा ठुलो कुरो चाहिँ साथ भन्ने कुरा एकदमै ठुलो कुरा हुन्छ भन्ने चाहिँ फिल्मले देखाएको छ। फिल्मको पारिवारिक वातावरण सँगसँगै त्यो छ, सबै कुरा खोल्न मिल्दैन, तर फिल्मको क्लाइमेक्सतिर चाहिँ एकदमै मान्छेलाई एकचोटि मन बाझ्छ, एकदमै मजाले बाझ्छ।
अर्जुन चाहिँ म्यारिड भइसकेको, बच्चा बुवा भइसकेको, फ्यामिलीको पोइन्ट अफ भ्यूबाट कसरी हेर्नु?
होइन, मतलब सिनेमा भनेको कस्तो हुन्छ नि, सिनेमाले कहिलेकाहीँ हामीले नचाहँदा नचाहँदै पनि लेसन दिइरहेको हुन्छ, शिक्षा दिइरहेको हुन्छ क्या। जस्तै यो सिनेमा जुन साथी चाहिँ कस्तो भने यो भाइले पहिला एउटा ठुलो मान्छे भन्ने फिल्म बनाएको थियो, मलाई लाग्छ। त्यो फिल्म बनाउँदा उसलाई कसैले सपोर्ट गरेको थिएन। हामीले, मैले र मेरो विचार सुमित मैनाली, हामी दुईजनाले, मेरो साथी, हामीले सपोर्ट गरेको थियौँ र यो फिल्म पक्कै पनि राम्रो होला भनेर म आएको हो। र मतलब कस्तो हुन्छ नि, फ्यामिलीमा भनौँ न बसिसकेपछि जुन आफ्नो सन्तान हुन्छ, बालबच्चा हुन्छ, त्यो बालबच्चाहरूलाई कसरी केयरिङ गर्ने, उसलाई सबै सुख मात्रै दिएर हुँदैन, त्यो बच्चाको पनि त उसको पनि मनस्थिति बुझ्न पऱ्यो होइन। र हामीले हुर्काइ कसरी हुर्काउने भन्ने कुरा हुन्छ, त्यो वातावरण, फ्यामिली वातावरण, त्यसबाट त्यो बच्चाहरू चाहिँ कस्तो मान्छे बन्ने भन्ने कुराहरू देखाउन खोजेको छ। र मलाई यसमा केही सानसानो कुराहरूले पनि अलिकति छोइरहेको छ, किन जस्तै त्यो ड्राइभर दाई र जुन त्यो बच्चाको त्यो कनेक्सनहरू त्योहरू होइन, त्यो धेरै राम्रो के, मतलब कोही न कोही मान्छे सपोर्ट, कसैले सपोर्ट गर्नुपर्छ होइन जिन्दगीमा, अनि त्यो सपोर्ट गरिसकेपछि मान्छेहरू चाहिँ केही भनौँ न एउटा सफलताको बाटोमा अथवा चाहिँ एउटा राम्रो बाटोमा हिँड्न सक्छ भन्ने कुराहरू देखाएको छ। र डाइरेक्टरले गर्न खोजेको कुराहरू जस्तै अब भनौँ न एउटा भनौँ न सानो क्यानभासमा पनि राम्रो सिनेमा बनाउनु पर्छ भन्ने कुरा मैले मेरो आफ्नो सिनेमा सानो संसारबाट पनि देखेको थिएँ र मैले यो सिनेमाबाट पनि देखेको छु, त्यही हो।
जस्तै हामीलाई के आरोप छ भने नेपालमा चाहिँ प्रायः बालबालिकाको लागि सिनेमा बनाइँदैन भन्ने छ, हामी खालि एडल्टहरूको लागि मात्रै सिनेमा बनाइरहेको छौँ। यो सिनेमा हेरिरहँदाखेरि तपाईँलाई त्यो आरोपहरू कस्तो लागिरहेको छ? यस्तो सिनेमा कतिको बन्नुपर्छ, यस्तो सिनेमाको मात्रा कतिको हामीले बढाउनुपर्छ, के लागिरहेको छ?
हाम्रो छक्का पन्जा 3 सबै बालसँगै नै आरोप के अरे रिलेट फिल्म थियो। र त्यो आरोप भन्दा पनि म चाहिँ के भन्छु भने सबै किसिमको फिल्महरू बन्नुपर्छ होइन। अब 25 गते रिलिज हुने फिल्म पनि मामा पनि सबै किसिमका फिल्महरू, सबै जनराका फिल्महरू आइरहेछन् भनेपछि बाल मनोविज्ञानका कुराहरू जुन यो फिल्ममा उठाएको छ, एकदमै मिठो उठाउनु भएको छ उहाँहरूले। र एकदमै धेरै अभिभावकहरूले हेर्नुपर्ने फिल्म हो यो। र बाल मनोविज्ञानको त छँदै नै छ, प्रायः अब उठि नै रहेको हुन्छ होइन। फेरि एउटा हुन्छ नि ट्रेन भन्ने कुरा, बाल भनेपछि बालै बाल, अनि त्यसपछि प्रेम भनेपछि प्रेम प्रेम, फाइट भनेपछि फाइटै फाइट, हाम्रो त्यस्तो ट्रेन छ। सबै किसिमका जनराका फिल्महरू बन्नुपर्छ र हामीले त मेसेज अनि त्यसपछि मनोरञ्जन दुइटै सँगसँगै लिएर जाँदाखेरि धेरै गाह्रो छ, तर सबै खालका विषयहरू चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ।
हस्, thank you.
ठिक छ, thank you.
निर्देशकबाटै सुरु गरौँ त्यसो भए।
एकदम समसामयिक कथावस्तु विषयवस्तुमा चलचित्र बनेको छ। आजको समयमा जसरी एउटा डिभोर्स पनि परम्परा जस्तै बन्दै गइरहेको छ र यो किन भइरहेछ, यो कसरी भइरहेछ र यस्तो विषयलाई, यस्तो कठिन विषयलाई लिएर यति सुमधुर तरिकाले चलचित्र बनाउन सक्नु भएको छ र त्यो म्यासेज दिनुभएको छ कि बच्चा बच्चीको लागि कति घातक हुन्छ त्यो चिज भनेर। धेरै हिसाबले चलचित्र उत्कृष्ट छ। म सानो बच्चासँग, मेरै छोरासँग आएको थिएँ, ऊ रोइ नै रहेको थियो है, सिनेमामा रोइ नै रहेको थियो। बिस्तारै पछि यस्तो इन्जोय गर्यो कि किनकि everything was happening good. So समग्रमा भन्नुपर्दा उत्कृष्ट चलचित्र बनेको छ। यत्तिको बाल मनोविज्ञानलाई लिएर नेपालमा यो अगाडि चलचित्र बनेको छैन। यो मैले यहाँ भन्नको लागि भने होइन, साँच्चीकै राम्रो बाल मनोविज्ञानमा यो चलचित्र बनेको छ। एकदम बधाई छ हाम्रो प्रशान्तजीलाई, रिचाजीलाई। उत्पलको काम पनि असाध्यै राम्रो छ। मलाई धेरै हिसाबले चलचित्र असाध्यै राम्रो लाग्यो।
सुलक्षणले भने जस्तै हो धेरै कुराहरू चाहिँ होइन। कहिलेकाहीँ चाहिँ हामी अलि धेरै क्रिटिकल भएर सिनेमा हामीमै काम गर्ने भएर एकदम क्रिटिकल भएर यो पनि यो पनि जज गरेर धेरै हेर्दाखेरि चाहिँ कहिलेकाहीँ राम्रो सिनेमा पनि जति इन्जोय गर्नुपर्ने त्यति गर्दैनौँ। तर आज चाहिँ म धेरै कुराहरू एक्सपेक्ट नगरिकन, ठुलो कुराहरू एक्सपेक्ट नगरिकन इन्जोय गरेँ मैले चाहिँ। र मेरो साथीको छोरासँगै बसिरहेको थियो, उसले चाहिँ फिल्मभरि कति ठाउँमा चाहिँ एकदम इमोसनल भएर उसको आँसु आइरहेको थियो कि, भनेपछि बच्चाले यति धेरै कनेक्ट गर्यो। अनि I'm sure अरू धेरै बच्चाहरूले पनि यो सिनेमामा चाहिँ धेरै कुराहरू रिलेट गर्छन्, कनेक्ट गर्नुहुन्छ जस्तो लाग्छ। र यो इस्यु एकदमै प्रमिनेन्ट हुँदै गइराखेको छ स्याडली। त्यही भएको हुनाले चाहिँ धेरै पेरेन्ट्सले सकेसम्म आफ्नो बच्चाकै साथमा हेर्नुभयो भने राम्रो हुन्छ। एकदमै धेरै मिठो मिठो मेसेजहरूको छ, सिनेमाटोग्राफी भिजुअली पनि सर बाँधिरहेको छ होइन, म्युजिक एकदमै राम्रो छ, पर्फर्मेन्स बच्चाहरूको एकदमै एकदमै राम्रो छ होइन। देखि लिएर अब मेरो साथीहरू दुईजना प्रिय साथीहरू Utpal, very happy for him, र रिचा अफकोर्स होइन, उहाँहरूले पनि एकदमै ब्युटिफुल वन्डरफुल काम गर्नुभएको छ।
रिचाको एक्टिङ झन् कस्तो म्याच्योर देखिन्छ, एकदम ब्युटिफुल देखिन्छ।
एकदमै एक्ज्याक्टली।
म एक ठाउँमा रोएँ, म त एकदम भावुक मान्छे पनि हो, आँखाबाट आँसु आउँछ मेरो। म पनि रोएँ एक ठाउँमा, मतलब रोएँ भनेर त्यो अरू जस्तो होइन, यस I felt it, एकदम इमोसनल भएँ, आँखामा आँसु आएको थियो, यसलाई सेयर गरेको थिएँ।
हो, दुई चार ठाउँहरूमा चाहिँ एकदमै त्यो अलिकति गाह्रो बनाउँछ, छुन्छ, इमोसनहरूले चाहिँ एकदम छुन्छ।
अझ मैले श्रीमान श्रीमती बच्चा भएको भए झन् मजा आउँथ्यो होला यो सिनेमा हेर्नलाई। मैले श्रीमती पनि ल्याउन पाएको भए झन् मजा आउँथ्यो।
अब तपाईँहरूलाई त्यही अडियन्सलाई भन्न चाहन्छु कि कहिलेकाहीँ एकदमै क्लिन ब्युटिफुल मेसेज भएको फिल्महरू हेर्न मन लाग्छ होइन, जसले चाहिँ तपाईँको वरपरकै कथाहरू रिप्रेजेन्ट गरेको छ, सिम्पल, धेरै बुझ्नलाई धेरै गाह्रो नहुने हिसाबमा मजाले कथा बुनिएको कथामा गुड मेसेज होइन, गुड म्युजिक, गुड पर्फर्मेन्स, सबै कुराहरूको लाई समेटेर बनाइएको फिल्म यस्तो मनपर्छ भने I'm sure यहाँहरूलाई चाहिँ पूर्णबहादुरको सारङ्गी बिग इक्जाम्पल हो होइन। त्यो आउट एन्ड आउट इमोसन्सहरू मजाले बुनिएको, यसमा पनि कता कता त्यसको छनक चाहिँ देख्न पाएँ मैले। सो पक्कै पनि यहाँहरूलाई चाहिँ मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you. हस् हस्।
हस्, thank you, thank you.
समाजमा टुक्रिरहेका जुन गीत आइरहेको छ बालबच्चा जीवनहरूमा, ती जीवनलाई कतिको जोड्ने सम्भावना छ, कसरी हेर्नु भएको छ यहाँले?
त्यही मुख्य विषयवस्तु नै त्यही गरे भनेपछि अहिले चाहिँ अब डाइरेक्टरले मेकरले चाहिँ के भने यो चाहिँ समाजको एकदमै जल्दो बल्दो समस्या हो। अहिले परिवार चाहिँ टुक्रिँदो अवस्थामा छ। पहिला चाहिँ नातिदेखि हजुरबा बुढो हजुरबासम्म एउटै परिवारमा बस्नेहरू अहिले त हामी आमा बाउबाट पनि टुक्रिएर एकदमै सानो न्युक्लियर फ्यामिली हुनेतिर चाहिँ समाज एकदमै अग्रसर छ, त्यो दिनानुदिन बढ्दो छ भन्ने अवस्थामा त्यो एउटा भिक्टिम एउटा जो बच्चा छ, त्यस्तो धेरै बच्चाहरू चाहिँ त्यसरी भिक्टिम भएको छ परिवार टुक्रिँदाखेरि। त्यो एउटा बच्चाले त्यो दुःखबाट निक्लिन खोज्दाखेरि गरेका कोसिसहरू होइन, त्यो एउटा मिसन इम्पोसिबल जस्तो एउटा धेरै मान्छेहरूले गर्न नसकेको कुरा एउटा सानो बच्चाले कसरी सल्भ गर्छ, त्यो आफ्नो आफू त्यो ट्रमामा परेर आफू त्यस्तो पेनमा बसेर भए पनि त्यो परिवारलाई जोड्ने काम कसरी गर्छ होइन। जसरी भनिन्छ नि, नराम्रो सम्बन्धहरू देखियो भनेदेखि राम्रा सम्बन्धहरू पनि नराम्रो हुने, बिग्रिने हुन्छ भनेपछि सम्बन्ध, मिठो सम्बन्धहरू जब देखिन थाल्छ तब बिग्रिएका सम्बन्धहरू पनि बन्न खोजेको कथा एकदम मिठो तरिकाले देखाइएको छ। यो सिनेमा धेरै मान्छेहरूलाई छुन्छ जस्तो लाग्छ, किनभनेदेखि आमाका बाका अनि बच्चाका कुराहरू यो हरेक घरमा हरेक कोठामा घट्ने घटनाहरू हो नि त। त्यो भएर यो सिनेमाले टुक्रिएका परिवारलाई जोड्ने र मिलेका परिवारहरूलाई टुक्रिन नदिने काम गर्छ जस्तो लाग्छ मलाई।
सिनेमा हेरिरहँदाखेरि एउटा अभिभावकको रूपमा आफ्नो छोराछोरीप्रतिको उत्तरदायित्व
एकदमै, किनभने बच्चा भनेको बच्चा आउने भनेको बाउ र आमा दुईजना नभइकन बच्चा आउँदैन नि त, होइन? त्यो हिसाबले त्यो दुईजना मिलेर ल्याएको चिजलाई बिच बाटोमा पुगेर एकजनाको मात्रै अथवा तेरो कि मेरो अथवा मेरो त होइन भन्ने अवस्थामा छोडिदिँदाखेरि साँच्चीकै त्यो सानो अबोध मान्छेहरूलाई एकदमै गाह्रो हुन्छ भन्ने कुरा साँच्चीकै त्यो बुझिरहेको हो र यो सिनेमा हेर्दा अझ बढी बुझायो जस्तो लाग्छ मलाई। मलाई यहाँ चाहिँ दुखिरहेको थियो घाँटी चाहिँ एकदम, त्यो आँसु ननिक्लिन खोज्दाखेरि चाहिँ यहाँ दुख्छ नि, कस्तो टन टन भएर घाँटी एकदमै दुखिरहेको थियो। मेरो छोरो मेरो श्रीमती मसँगै हुनुहुन्थ्यो। छोरो पनि कति ठाउँमा आँखा रसाइरहेको थियो। मेरो वाइफ त एकदमै धेरै रोइरहेको थियो, मैले हेरिरहेको थिएँ उसलाई धेरै पटक, किनभने सिनेमा हामी त एक दुई ठाउँ रुवाउनुपर्छ भन्छौँ नि त, झ्याप्प एक दुई ठाउँ रुवाउने, तर मेरो वाइफ धेरै ठाउँ रोएको देखेँ मैले। अब त्यो हिसाबले एउटा नर्मल अडियन्सको लागि मेकर एकदमै सफल हुनुभएको जस्तो लाग्छ मलाई। हस्, thank you.